दर्शकवृन्द, आज पनि हामी फेरि पनि जङ्गी बाबाकोमा आइसकेका छौँ र तपाईँहरूले हाम्रो भिडियो मन पराएको कारणले गर्दाखेरि पुनः जङ्गी बाबासँग हामी कुराकानी गर्न गइरहेका छौँ। बाबा नमस्कार,
नमस्कार प्रभु, नमस्कार। अलिक
सन्चै हुनुहुन्छ?
सन्चै नै हो, यसो योगाभ्यास गरिँदैछ अलिअलि।
अनि तपाईँको भिडियोहरू त अब धेरै आयो, साथीहरूले युट्युबको साथीहरू पनि धेरै आउनुभयो होइन, तपाईँले थाहा पाउनुभयो?
हजुर, अलिअलि अलिअलि थाहा त पाइयो, यहाँ नेटवर्किङ नभएको कारणले गर्दाखेरि आफूले हेर्न सकिएको छैन। सुनिँदै चाहिँ छ अलिअलि, अरूतिरबाट सुनिँदैछ खबर, अलिअलि ल्याउँदैछन्।
अनि तपाईँको दिनचर्या अहिले कसरी बितिरहेछ?
दिनचर्या अहिले राम्रैसँगले बितिरहेको छ। बिहान योगा हुन्छ, एकछिन घरि भ्रमण गर्न मन लाग्यो एकछिन साइकल लिएर भ्रमण, नभए यहीँ दिनभरि।
अब आज हामी बाबाको होइन, आज बाबाको हामी किकहरू हेर्छौँ है।
हजुर, किकहरू
तपाईँले अब देखाइदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई
साधुले त किक त के हान्ने, तर आसन हुन्छ नि। अब
आसन, अब किकको आसनहरू देखाइदिनुहोस् त।
आसनमा त अब तपाईँको दिनै पर्यो नि। अब यसरी
अगाडि अलिकति त्यो बाँधेर क्या तपाईँको फुस्किन सक्छ होइन, यहाँ झारमा झारमा यतापट्टि अलिक सजिलो हुन्छ।
ओहो
टक्क देखाइदिनु पऱ्यो बाबाले। ब्रुसली किकहरू कराएर, अलिकति कराएर के,
या
प्रत्येकचोटि कराउनु पऱ्यो कि।
अलिक
तपाईँले यो कहाँ सिक्नुभएको?
यो अलिअलि जागिर पनि खाइयो। पहिले भारतमा हुँदाखेरि पहिले नि व्यायाम अलिअलि गरिएको थियो, हल्का फुल्का सानोमा आफैले। अहिले चाहिँ अलिक पुणै गरौँ भनेर पहिले छुटेको थियो, अलिक सहज भएको थिएन। अहिले पनि पुरा सहज भइसकेको थिएन, अहिले अभ्यास गरिराखेको छु बिहान बेलुका योगा सँगसँगै।
तपाईँले त अनि यसरी किक हान्नुभयो भने त मान्छे त खुत्रुकै ढल्छ होला त।
यो मान्छे ढाल्ने किक होइन, यो प्रकृतिलाई ढाल्ने किक हो। प्रकृतिले अहिले उल्टो सबै ल्याएको छ, अनि प्रकृतिका कारणले अब अहिलेको समयमा सबै चिज उल्टो भइरहेछ। अब प्रकृतिलाई नै हानिदिएपछि बा उसले सिधा बनाइदिने हो कि भनेर हाने मात्रै हो, नभए मान्छेलाई लाग्दैन यसले।
यो तपाईँलाई त्यहाँ अलिकति अप्ठ्यारो भएर झारतिर अलिकति देखाउँ होला, कतापट्टि गरौँ बाबा।
यतैपट्टि आउनु, यतै
हाम्रो बाबाले अब यहाँ किकहरू योगाहरू माथि अब सिमेन्टमा भन्दा पनि यहाँ झारमा बसेर अब उठेर सुतेर सबै देखाउँदै हुनुहुन्छ आफ्नो कलाहरू। बाबा अलिकति आवाज निकालेर गर्नु पऱ्यो के।
यो योगाको आसनमा चाहिँ अलिकति आवाज त हुँदैन, तर 1 2 1 2 1 2 1 2 1 2 ऊर्ध्व नमस्कार आसन भनिन्छ यसलाई। सूर्य नमस्कारको एउटा अङ्ग हो।
किक आसनहरू हुन्छ कि हुँदैन किकको?
किक आसनहरू पनि हुन्छन्, सबै किकका एक एक जुन लाग्छन्, कराटेका जुन प्रत्येक किक छन् ती किकका पनि आसनका नाम हुन्छन् एक एक प्रत्येकका।
हजुर, लु कराएर।
या अलिक अप्ठ्यारो ठाउँ छ, खाल्टा खोल्टी छन्, अलिक सहजले यहाँ सहजले अलिक हुँदैन आसन। ए
तपाईँलाई यस्तो गर्न गाह्रो हुँदैन?
गाह्रो सजिलो ठाउँ पऱ्यो भने हुँदैन, यहाँ अलिकति हो त
पहिला हिँड नि, अनि पछिबाट गर्ने। अगाडि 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 मात्रै आउनु न,
अलिक ठाउँ राम्रो नभएको कारणले गर्दाखेरि अलिक बिहान बेलुका उठ बस या या योगासन
अलि अप्ठ्यारो पर्छ।
दर्शकबिन हेरिराख्नु भएको छ तपाईँहरूले बाबाको कला। बाबा यति गर्न त निकै गाह्रो छ नि होइन?
गाह्रो सहज, सजिलो ठाउँमा सहजै हुन्छ, त्यति गाह्रो हुँदैन। पहिले त अति नै गाह्रो पर्छ। यो आसन हुन्, योग सिद्ध गर्दाखेरि एक दुई खेप मृत्यु प्रायलाई प्राप्त गर्नुपर्छ अनि मात्रै योग सिद्ध हुन्छ। यो हंसासन,
यो तपाईँले खुट्टा उचालेर हातले टेकिराख्नु भएको छ।
हजुर हंसासन
यति गर्दा के हुन्छ बाबा? यो यति गर्दाखेरि त शरीर त पुरै तन्दुरुस्ती हुने होला नि।
एकदम यो नियोग भित्रबाट पनि बाहिरबाट पनि सुस्त। यो हंसासन, अझै चक्रासन पनि छ, अहिले मयूरासन पनि छ, अझै कठिन योभन्दा पनि अझै उत्थित पद्मासन। यिनीहरू गर्नाले शरीर एकदम पात जस्तो हल्का हल्का। अहिले 47-48 किलो मात्रै वजन छ शरीरमा। किनभनेदेखि योग प्राणायाम गर्नाले शरीर अत्यन्त बाहिरदेखि भित्रैबाट सूक्ष्मदेखि मन र बुद्धि आत्मासम्मलाई पनि योगको प्रभाव पर्छ शरीरमा। अब अर्को मयूरासन हेरौँ। मयूरासन, उत्थित पद्मासन पनि त्यस्तै कठिन हुन्छ। उत्थित पद्मासनमा पनि यी अलिक कठिन हुन् पहिले, तर बिस्तारै बिस्तारै चाहिँ यो आसन गर्नाले सम्पूर्ण शरीरलाई एकदम ब्यालेन्समा ल्याउँछ र बाहिरदेखि भित्रसम्म मान्छे चुस्त फुर्त स्वस्थ जीवन नै प्रमुख सम्पत्ति हो। यदि जीवन स्वस्थ छ, शरीर स्वस्थ छ भनेदेखि तब मात्रै उसले अगाडि आफ्नो जीवनको लक्ष्यमा जान सक्छ। नभए शरीरै स्वस्थ छैन भने उसले के गरी खान्छ। उत्थित पद्मासन, योग मुद्रासन इत्यादि पनि हुन्।
बाबा यो तपाईँ जतिको बन्न होइन, अब यो योगा छ नि, यतिको जान्ने हुनको लागि कति समय लाग्छ?
हजुर, यो जान्ने हुनका लागि आफ्नो दिमागभित्रको आफ्नो कति छ दिमाग अटाउन सक्ने शक्ति, मेमोरी आफ्नो यहाँको कति छ क्षमता।
क्षमता भन्दा पनि यो त अब शरीरको अङ्गहरू चाहिँ चलाउनु पर्ने कुरा हुन्छ नि त।
शरीरको अङ्गहरू चलाउनु परेमा त अहिले यहाँ अब केही खाएको पेट पऱ्यो, बिहान खालीको बेलामा त यो नौली पनि सबै पेट पनि घुम्छ बिहानको समयमा त। अहिले यो दिउँसोको समयमा परेर यो घुम्दैन। शरीरका अङ्ग प्रत्येक चलाउनका लागि अभ्यास त धेरै समयसम्म लाग्छ। म त हुन त मैले यो 40 वर्षको उमेर पश्चातै मैले पनि आफूले केही मलाई पनि जोस चलो र सिद्ध गरेको यो योगा सम्बन्धी र यो सम्बन्धी न पहिलेदेखि साधुता भए पनि पहिले चाहिँ ध्यान मेडिटेसन मात्रै गरिन्थ्यो। अब अहिले 40 वर्षको उमेर पछाडि मलाई पनि जोस लाग्यो, केही न केही त गर्नै पर्छ जन्मेपछि। त्यही पनि अझै अर्को के भनेको छ भनेदेखि वृक्ष भखाइन निज फल, नदी सिँचैन निर, परमार्थकै कारण साधु न धर्यो शरीर भनेर एउटा भनेको छ। अब साधु भइयो, वृक्षले आफ्नो फल आफै खाँदैन अरे, नदीले पनि आफ्नो पानी आफै सोच्दैन, किनभनेदेखि अरूलाई दिन्छ। त्यस्तै साधु पनि अर्कालाई ज्ञान दिनका लागिलाई र अर्कालाई बाँड्नका लागिलाई संसारका मनुष्य दुःखरूपी सागरमा डुबिरहेका छन्, त्यसबाट उतार्नका लागिलाई साधुले शरीर धारण लिएर आएको भनेर सन्त महात्माहरूले यसको बार बार जुनै पनि शास्त्रहरूमा पनि यसको बयान मिल्छ। तर त्यस कारणले गर्दाखेरि मलाई पनि 40 वर्षको उमेर पछाडि अब उमेर पनि अलिकति मनुष्यको वास्तविक उमेर सकियो, अब के गर्ने त भनेर भन्दाखेरि हुन्छ कि हुँदैन भनेर अलिकति यसो सबैतिर चारैतिर काल दृष्टिहरू विचार गरेर योग ध्यानद्वारा अनि यसलाई सिद्ध हुन्छ जस्तो लाग्यो र मलाई गरेको सिद्ध भयो पनि। र माता भगवतीको केसमा विशेष कृपा छ। यो माता पाथीभराको म चण्डीपाठ, चण्डीभित्रकी देवी नै मानिन्छन् पाथीभरा मातालाई। त म चण्डीपाठ गर्दा गर्दै अलिक साधन गर्दा गर्दै अचानक अष्टाङ्गका लक्षण देखाइदिएपछि यो योग सिद्ध भयो। हजुरहरूले पनि एकदम नियमित भएर गर्नुभयो भनेदेखि छिटै त भन्न सकिँदैन, 2-4 वर्ष, 8-10 वर्ष, 12 वर्ष, 20 वर्ष पनि लाग्छ, कसैको मृत्यु पनि हुन्छ। तर बाहिरी साधारण रूपले व्यायाम गर्नका लागिलाई र प्राणायाम गर्नका लागिलाई, निरोग हुनका लागिलाई हामीहरूले जसले पनि गर्न सक्छ, जहिले पनि उसे तत्काल लाभकारी।
अब यो उर्लाबारीमा हुनुहुन्छ तपाईँ होइन?
हजुर।
अब मानिसहरू चाहिँ अब अहिले व्यायामतर्फ है, मर्निङ वाक गर्नुहुन्छ अहिले।
हजुर।
अब व्यायामतिर अलिकति शरीरलाई चाहिँ तन्दुरुस्ती बनाउन र अब फुर्तिलो निरोगी बनाउनको लागि अब गरिराख्नु भएको छ होइन?
हजुर।
अब कसैलाई इच्छा पनि होला योगा गर्ने,
हजुर।
त्यो बाबाबाट कसरी पाउन सकिन्छ?
इच्छा योगा गर्ने, अब व्यायाम आजभोलि त विभिन्न डिफल्टबाट व्यायामहरू विभिन्न प्रकारका निक्लेका छन् सबैतिर, ठाउँ ठाउँमा स्कुलहरूमा पनि कराटेका नामले पनि छ होइन, अर्को कम्फू इत्यादिहरू पनि छन्। यी सबै योगाका आसनहरू नि, यी कोही जस्तै डान्स छ भने नाचिन्छ, नाच्नका पनि त्यो तालमा जस्तै खुट्टा चल्छन् तालमा, त्यो तालको प्रत्येक तालको त्यो आसनको नाउँ छ, 84 लाख आसन हुन्, त्यही आसनलाई छिटो गर्दाखेरि नृत्य हुन्छ।
होइन, मैले भन्न खोजेको बाबाबाट पाउनको लागि चाहिँ
र मबाट पाउनको लागिलाई चाहिँ अब हजुरहरूलाई यहाँ अब सुलभताले अहिले पनि हजुरहरूलाई गर्ने इच्छा हुँदा बिहान बिहान मैले गरिरहेको हुन्छु। हजुरहरू पनि 5 बजेदेखि आएर 1-1.5 घन्टा कति गरिन्छ गर्न सकिन्छ। नभए पछाडि यो नौरथाको समयदेखि चाहिँ हामी यहाँ रेगुलर, यहाँ म योगा सबैलाई रेगुलर उपलब्ध गराउने विचार गर्दैछु सबैका लागिलाई यो, किनभने हजुरले कुनै प्रकारका व्यायाम शालामा पनि जानु परेन, योगा गर्न आउनुभयो भने एउटा भित्रको श्वासको पनि भयो, कुद्नु पनि परेन, गल्नु पनि परेन। हल्का 1-2 दिन अभ्यास गर्दाखेरि अलिकति सकस्ता आउँछ, हल्का दुख्छन् नसा घुँडाहरू, अब अलिक चलायमान हुन्छ। जब अलिक ब्यालेन्स भइसकिसकेपछि मान्छेलाई सहजता हुन्छ। व्यायाम गरिराख्ने आवश्यकतै परेन। जब योगा गरेपछि सबै आसन पनि छन्, प्राणायाम भित्री पनि व्यायाम, बाहिरी पनि व्यायाम, मनको पनि व्यायाम, बुद्धिको पनि व्यायाम, अनि आत्माको पनि व्यायाम हुन्छ यहाँ त।
तपाईँले बिहान 5 बजीदेखि 7 बजीसम्म गर्नुहुन्छ। त्यो समयमा यहाँ उर्लाबारीको पाथीभरा मन्दिरमा आयो भने तपाईँबाट सिक्न सकिन्छ।
हजुर, बिहान 5 बजेदेखि हजुर सिक्न हजुर सकिन्छ। बिहान आउँदाखेरि दिउँसोको समय पारेर आउनुभयो भने अलिअलि बिहानको समयमा, त्यस पश्चात आउनुभयो भने जस्तै 11 बजेसम्म, त्यहाँभन्दा पछाडि चाहिँ त्यति हेरिँदैन। नभए यसो काल दृष्टि ज्योतिषहरू पनि अलिअलि एस्ट्रो सिस्टमबाट अलिअलि घरिघरि हेर्ने गरिन्छ।
अब हजुर योगा गर्नुहुन्छ भन्ने हामीले सुन्यौँ होइन, यसको साथै मार्सल आर्ट किक बक्सिङ पनि यहाँले चाहिँ गर्नुहुन्छ भन्ने हामीले थाहा पायौँ।
हजुर हजुर।
त्यो विषयमा के देखाइदिनुहोस् न के कलाहरू।
किक बक्सिङको विषय त अब यो किक बक्सिङको विषय भनेको पनि तपाईँको उही योगाकै आसनहरू नि, किक बक्सिङहरू पनि यसमा चाहिँ अब त्यति साह्रै हामीले अहिले प्रयोग गर्दैन। पहिले पहिले भर्ती भएका बेलामा अलिअलि अलिअलि कहिलेकाहीँ प्रयोग गर्न लाउँथेँ, अब बिर्सिसकिएछ धेरै वर्ष भएर। कुनै पनि चिजलाई धेरै वर्ष भयो भने बिर्सिन्छ अरे। कसरी बिर्सिन्छ भन्दा एउटा दिमागबाट आउट हुन्छ, अर्को चिज तपाईँको शरीरले पनि त्यति साह्रै पहिलेको जस्तो साथ दिँदैन। हुन त योगा होस् या कुनै पनि चिज होस्, बस बालकपनमा सिकेको अति उत्तम। तर अब यहाँ चाहिँ के छ भन्नुहुन्छ भनेदेखि त्यति साह्रै त हान्न त त्यसरी सकिँदैन। अब अलिकति जोकिङ, पहिले जोकिङ गर्नुपर्ने हुन्छ होइन, जोकिङ यसलाई योगिक जोकिङमा बिहान हजुरहरू फुर्तीसँगले गर्न सक्नुहुन्छ एकदम। यसमा अब किक बक्सिङ पनि चलाउनुहोस्। या या हु हु यो
तपाईँले काठमाडौँको बाबाले गर्नुभएको किक बक्सिङ हेर्नुभयो? भर्खरै एउटा भिडियो आएको थियो नि।
अब आजभोलि त बाबाहरू यस्ता यस्ता फुर्ती हुनुहुन्छ, कति बाबाहरू बाँदरभन्दा पनि फुर्ती हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् तपाईँहरूलाई, अब यो के छ भने किक बक्सिङ त सबै हान्छन्। अब व्यायाम गर्न यदि थाल्यो भनेदेखि मान्छेले अब बाबाहरू फुर्ती हुन्छन् किक बक्सिङ अब उहाँहरूले मलाई छेउमा गइएको छैन वास्तविक किक।
तपाईँको चाहिँ अहिलेसम्मको लु अलिक खतरा तरिकाले देखाउनुहोस् त बाबा।
अब यो खतरा त अब यसमा सबैभन्दा डेन्जरस भनेको हामीलाई शरीरलाई पनि डेन्जरस पुर्याउन खोज्ने खालको भरिसके अघि हजुरहरूलाई जस्तै बकासन देखाइयो, तर फेरि अरूलाई पनि धुने हुन्छन्। आजभोलि त युवतीहरू पनि ग्याङ फाइट गर्न हिँड्न थालिसके भन्ने घरिघरि मिडिया आउने देखिन्छ होइन, त्यस्तो चाहिँ नहुने बन्दै।
त्यहाँ गाडी ल्याइराखेर राख्छु त्यहाँ गाडी लैजा, तेरो फाइन साइन दिँदैन म।
या ओ यस्तै साधारण साधारण मात्रै अहिले।
देऊ न, भन न, त्यही बोल्छ कि।
यो त तपाईँले सिक्नु भएको थियो क्या कराटे नै कि यो योगामै पर्छ बाबा?
यो योगाभित्रै पर्छ। आसन त कराटेका पनि योगाभित्रैका आसनहरू नि। अब कराटे भनेपछि अलिकति खतरा, अलिकति फाइटिङ लड्नहरूका लागि हुन त कराटे सिकेर चाहिँ आफ्नो शरीरको सुरक्षा गर्न अरे आफ्नो ज्यानको सुरक्षा गर्नलाई गुरुले पनि मन्त्र दिएको हुन्छ।
देऊ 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 त, म
भरिसके पहिले नछोड्नु, आपतकाल आयो भने मात्रै छोड्नु, नभए नचलाउनु भनेर पहिले नै गुरुहरूले शिक्षा दिइसकेको हुन्छ यसमा पनि।
कुन चाहिँ हलदार छ त्यहाँ? फौजी भयो? ए सिपाही भयो?
हस् त बाबा, कुराकानीको लागि धन्यवाद। तपाईँको प्रतिभाहरू देखाइदिनु भएकोमा धन्यवाद छ।
हस्, धन्यवाद।
बोल्नु मान्दैन होला।